विगत लामो समयदेखि मेरो नाम, मेरो क्षमता र मेरो गतिविधिहरूलाई लिएर सार्वजनिक रूपमा अनेकौँ प्रश्नहरू उठे, आलोचनाहरू भए। कतिपय शब्द र टिप्पणीहरूले मलाई भावुक पनि बनायो, मन पनि दुखायो। धेरैले मेरो क्षमतामाथि प्रश्न उठाउनुभयो, अविश्वास गर्नुभयो। तर यही बिचमा आफूलाई धैर्यमा राख्दै मैले एउटा ठुलो जीवन उपयोगी शिक्षा सिकेँ। मानिसले तपाईँको बारेमा के भन्छ भन्ने कुरा सधैँ तपाईँको नियन्त्रणमा हुँदैन, तर तपाईँले आफ्नो जीवनमा के गरेर देखाउनुहुन्छ भन्ने कुरा तपाईँको हातमा हुन्छ। त्यसैले मैले हरेक प्रश्नको जवाफ शब्दबाट दिने प्रयास गरिनँ, कसैको आरोपको प्रति आरोप पनि गरिनँ। मैले आफैलाई एउटा कुरा मात्र भनिरहेँ, समयलाई बोल्न दिउँ, एक दिन कामले आफै जवाफ दिनेछ। केही समयअघि मैले अपवार्ड लोटस पोज ऊर्ध्व पद्मासन विधामा पनि गिनिस वर्ल्ड रेकर्डमा आफ्नो नाम स्थापित गरिसकेको छु। आज फेरि अर्को विधामा निरन्तर मेहनत, वर्षौँको सङ्घर्ष र लामो प्रतीक्षाको प्रमाण लिएर तपाईँहरूका अगाडि उभिएको छु। आज म यहाँ अन्तर्राष्ट्रिय स्तरको एउटा ऐतिहासिक उपलब्धि सार्वजनिक गर्न चाहन्छु। मलाई यो घोषणा गर्दा अत्यन्त खुसी, गर्व र भावुकता महसुस भइरहेको छ कि 2021 नोभेम्बर 20मा गरिएको मेरो प्रयासको करिब 5 वर्षपछि गिनिस वर्ल्ड रेकर्डबाट मेरो उपलब्धि आधिकारिक रूपमा पुष्टि भएको छ। अस्तिका दिनबाट गिनिस अफ वर्ल्ड रेकर्डको वेबसाइटमा मेरो नाम देखिन थालेको छ। यसैसँगै most non binary numbers memorize in 1 minute शीर्षक अन्तर्गत गिनिस वर्ल्ड रेकर्डमा मेरो नाम स्थापित भएको छ। यसअघि 1 मिनेटमा 84वटा नन बाइनरी नम्बर स्मरण गर्ने कीर्तिमान रहेको थियो। त्यसलाई पछि पार्दै मैले 1 मिनेटमा 150वटा नम्बर सही क्रममा सिक्वेन्समा स्मरण गरेर नयाँ विश्व कीर्तिमान कायम गर्न सफल भएको छु। यो सफलता केवल विजय शाहीको मात्र होइन, यो समग्र नेपाल र सम्पूर्ण नेपालीहरूको गौरव हो। यस उपलब्धि मार्फत विश्व सामु नेपालको नाम चिनाउन पाएकोमा म आफूलाई अत्यन्त धन्य छु। विगतमा उठेका सबै आशंका, प्रश्न र आलोचनाहरूको जवाफ मैले शब्दबाट होइन, आफ्नो काम र उपलब्धिबाट आज दिएको छु। मलाई विश्वास गर्ने, निरन्तर हौसला दिने तथा मेरो यात्रामा साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो ऐतिहासिक उपलब्धि म सम्पूर्ण नेपालीहरूमा समर्पित गर्न चाहन्छु। अन्त्यमा मेरो एउटा मात्र सन्देश छ, सपना ठुलो राख्नुहोस्, मेहनत निरन्तर गर्नुहोस्, आलोचनाबाट नडराउनुहोस् र आफ्नो लक्ष्यप्रति विश्वास गर्न कहिले नछोड्नुहोस्। र किनकि अन्त तपाईँको परिचय तपाईँमाथि अरूले लगाएको आरोपले होइन, तपाईँले आफ्नो जीवनमा गरेको कामले बताउँछ। अब मैले उपलब्धि गरेको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अहिले मेरो सँगसँगै नेपाल देशको नाम पनि गिनिस वर्ल्ड रेकर्डको वेबसाइटमा देखिन थालेको छ अस्तिको दिनदेखि। मेरो 5 वर्षको अथक मेहनत, सफलता, मैले गरेको जुनुन तरिकाले जुन मैले अगाडि गर्नुपर्छ, आफ्नो नाम विश्व सामु चिनाउनुपर्छ भन्ने जुन तरिकाले मैले सोचेको थिएँ, त्यो सोच, त्यो मेरो सपना मैले बारम्बार भन्ने पनि गरेको थिएँ। म इतिहास रट्न होइन, म इतिहास रच्नैका लागि जन्मेको हो भनेर भनेको थिएँ, जुन आज प्रुभ भएको छ। म अब हजुरलाई सर्टिफिकेट देखाएर म हजुरहरूलाई देखाउन चाहन्छु है त। गिनिस वर्ल्ड रेकर्ड भनेको विश्वको आधिकारिक संस्थाबाट, जसले नेपालमा पनि हाम्रो रवि लामिछाने दाजुलेदेखि लिएर धेरै मान्छेहरूले अरू अरू विधामा विश्व कीर्तिमान राखिसक्नु भएको छ। हो, त्यही ठाउँबाट, त्यही संस्था आधिकारिक, जो कि हाम्रो विश्वले मानेको आधिकारिक गिनिस बुक अफ